नमस्ते आदरणीय दर्शकवृन्द, म गजेन्द्र ऐरी र आज एकजना गजलकारसँग मेरो पहिलो भेट भएको छ र उहाँको गजलहरू, कविताहरू, मुक्तकहरू र मैले सुन्दै पनि आएको थिएँ र उहाँको पेजमा गएर धेरै मिठा मिठा मार्मिक शब्दहरू लेख्नु भएको रहेछ र आज उहाँसँग प्रत्यक्ष भेट भएको छ।
साथी
हामी कुरा गर्छौँ हामी। धन्यवाद, तपाईँले यहाँलाई स्वागत छ।
धन्यवाद।
र तपाईँले गजल खासै वास्तविक गजलको लेख्नुको कारण चाहिँ के होला? तपाईँको मार्मिक शब्दहरू, मान्छेहरू कति मान्छेहरू रोया हुन् तपाईँको शब्दले, होइन? त्योप्रति तपाईँको आश्रय चाहिँ के छ?
गजल भनेको एउटा साहित्यिक रचनाको एउटा सानो टुक्का जस्तै हो। जस्तै गजलहरू लेख्दाखेरि यो एकदमै पीडामा छ, त्यही भएर यसले यस्तो भावुक शब्दहरू लेख्छ भन्ने हुँदैन। त्यो एउटा मनबाट आउने हो, मनबाट आउने एउटा रचना हो। जस्तो ठाउँमा गए, जुन अवस्थामा गइयो, त्यही सिचुएसन अनुसारको गजल बनाउने हो। जस्तै म एउटा राम्रो ठाउँमा गएँ, एउटा कुनै पनि ठाउँमा गएँ भने, एउटा रमणीय सुन्दर ठाउँमा गएँ भने म त्यही अनुसारको गजल बनाउँछु। एउटा दुःख सङ्कट परेको ठाउँमा गयो भने चाहिँ त्यही अनुसारको गजल बनाउनु मन लाग्छ। यो एउटा सिचुएसन अनुसार एउटा रचना गरिने एउटा कला हो। त्यसैले यसलाई
यो त कविको रचनाकारको एउटा लक्षण हो, रचना गर्नुपर्ने।
एउटा लक्ष्य भनेको के हो भने, कुनै बेला मैले आफ्नो मसँग भएको जुन यो गला छ, यो गजल, मुक्तक, कविताहरू लेख्ने एउटा जुन रचना छ, त्यो रचनालाई मैले गुन्स्याएर राख्नुभन्दा एउटा सामाजिक सञ्जालमा ल्याउनुपर्छ, सामाजिक सञ्जालबाट एउटा प्रस्तुत गर्नुपर्छ भन्ने सोचले पनि प्रायः जसो मैले मेरो फेसबुक पेजमा अनि विभिन्न किसिमका गजलहरू, कविताहरू, मुक्तकहरू मैले लेखेर मैले त्यसलाई रिल्स बनाएर अपलोड गर्ने गरेको पनि छु। तपाईँले पनि हेर्नु भएको रहेछ, तपाईँ पनि मेरो बिग फ्यान साथी हुनुहुँदो रहेछ।
हेरेको एकदम।
ठिक छ, त्यसको लागि तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ।
अनि तपाईँले यो गजल लेख्दा लेख्दै कोही अब जस्तै हुन्छ नि अहिलेको जेनेरेसनमा केटाकेटी होइन, कोही कसैले अनि तपाईँले यति मार्मिक कसैको जीवनसँग मेरो जीवनसँग मेल खायो भनेर तपाईँसँग अब फोन गरेको छ कि छैन, कस्तो छ त्यसमा चाहिँ?
त्यस्तो अहिलेसम्म फोन कसैले पनि गरेको छैन, फोन कसैले पनि गरेको छैन। तर लेखेका गजलहरूले कहिलेकाहीँ कसैको जीवनसँग मेल खान चाहिँ सक्छन्, मेल खान चाहिँ सक्छन्। उसको जीवनसँग घटेका सत्य घटनाहरू पनि हुनसक्छ। त्यो घटनासँग लेख्दै गर्दाखेरि ती शब्दहरूले मन छुन सक्छ, होइन, त्यो स्वाभाविकै हो। त्यसैले अब मन छोयो भन्दैमा अब उसैकै जीवनलाई सम्झेर, उसैको जीवनलाई उ गरेर केन्द्रित गरेर लेखेको गजल भनेर भन्नु हुँदैन।
कतै तपाईँले अब भाउजू होइन, हजुरको अब श्रीमती, तपाईँले अब सानोदेखि लेख्नु भएको रहेछ यो गजल चाहिँ, अब सानोदेखि पढ्न लेख्ने गर्नुहुँदो रहेछ, वाचन गर्ने गर्नुहुँदो रहेछ। त्यसमा चाहिँ भाउजूसँग चाहिँ लभ पर्दा चाहिँ अब गजलबाट लभ पऱ्यो कि अब अदरवाइज हुन्छ नि, अब सुदूरपश्चिमबाट कोहीबाट देउडाबाट हुन्छ, कसैबाट अनेक तरिकाबाट हुन्छ नि। तपाईँ चाहिँ खासै भाउजूसँग चाहिँ केबाट चाहिँ प्रेरित हुनुभयो त? अनि तपाईँको गजलबाट हो कि केबाट बताइदिनु पऱ्यो।
अब त्यो कुरामा यस्तो हो, अब गजलहरू मैले लगभग लगभग तपाईँको 2071 सालमा 11 क्लास, 2072मा 12 क्लास भनेपछि लगभग 2071-72बाट मैले गजलहरू धेरै लेख्न सुरुवात गरेको हो। मेरो सिकाइको क्रम पनि त्यतिखेरैबाट हो। लगभग अहिले तपाईँको 2071-72 भनेपछि अहिले 10-11 वर्ष भयो मैले गजलहरू। कतिपय त गजल मुक्तक लेखेर पनि लभ पर्छ, होइन, कतिपय देखेर लभ पर्छ, कतिपय निधारमा लेखेको लभ पर्छ, भाग पर्छ भन्छन्, होइन। तर गजल मुक्तकले पनि कहिलेकाहीँ लभ नपरे पनि कोही कुनै मैले जस्तै फर इक्जाम्पल कसै केटीलाई मन पराएको छु भने उसले पनि मेरो कुरा सुनेको छ भने ऊ म प्रति आकर्षित भएको छैन भने कहिलेकाहीँ मेरो लेखेका जुन ती गजलहरू छन्, ती मुक्तकहरू छन्, ती कविताहरू छन्, त्यसले पनि उसलाई चाहिँ भावुक बनाउँदो रहेछ। आखिर बिस्तारै म प्रति
यसमा मैले बिचमै कुरा काटेँ यसमा चाहिँ। अनि सबैभन्दा पहिला भाउजूसँग भेट हुँदा चाहिँ हजुरले चाहिँ कुन कविता या गजल मुक्तक कुन सुनाउनु भएको थियो? एकछिन अलिक गुनगुनाउनु मिल्छ कि छैन?
मैले गजल नै सुनाएको थिएँ, त्यो गजल नै सुनाएको थिएँ। त्यो गजल मेरो डायरीमा छ, तर अहिले मलाई ठ्याक्कै याद भएन, होइन, एकदम पुरानो गजल हो। मैले साँच्चीकै भन्दाखेरि मैले गजल र मुक्तकबाट नै प्रेरित गरेको, इम्प्रेसन गरेको, एउटा आकर्षित गराएको हो जस्तो लाग्छ मलाई।
अहिले अब बच्चा बच्ची कति छन् त अनि हजुरका? अनि छोराछोरी
अहिले अब बिहे गरेको पनि लगभग भइसक्यो, 8-9 वर्ष भइसक्यो। एउटा छोरा एउटा छोरी छ, पढ्दैछ, ठिकै छ, जीवन चलिरहेको छ।
अनि भाउजूले चाहिँ के पेसामा आदरित हुनुहुन्छ? अनि
उहाँ एउटा हाउसम्यान घरतिर बस्नुहुन्छ, छोराछोरीलाई पढाउनु भएको छ, घरको जिम्मेवारी नै उहाँले सम्हाल्नु भएको छ, मेरो सर्वस्व नै उहाँ नै हो भन्नुपर्छ।
ठिक हो, सबैको त अब एउटै भइहाल्छ होइन। अब गजल, कविता र गजलमध्ये मुक्तकमध्ये तपाईँले सबैभन्दा मन पर्ने चाहिँ तिनवटा मध्ये मनपर्ने चाहिँ कुन हो हजुरलाई चाहिँ?
सबैभन्दा मनपर्ने मलाई गजल। गजल 4 हरफमा लेख्छु मैले, प्रायः जसो 6-7 हरफमा पनि लेख्छु नि, मैले 4 हरफमा लेख्छु। सबैभन्दा मनपर्ने भनेको मलाई गजल।
तपाईँले एकदम मनपर्ने जीवनको अहिलेसम्म तपाईँले 71 सालबाट लेख्न थाले सुरु गरेको भन्नुभयो, र अहिले चाहिँ तपाईँसँग सबैभन्दा सर्वश्रेष्ठ गजल, मनपर्ने गजल चाहिँ अलि गुनगुनाउनु हुन्छ नि दुई लाइन
गुनगुनाउन मिल्छ, एउटा दुईटासम्म मैले ल्याएर आएको छु। तपाईँले निम्तो दिएपछि भनेपछि मैले एउटा दुईटासम्म ल्याएर आएको छु। त्यो एउटा दुईटा गजल म तपाईँलाई प्रस्तुत गरिदिन्छु है।
सुनाउनु।
यो गजल यस्तो छ, मैले यो गजल एउटा विदेशमा बस्ने अथवा आफ्नो घर छोडेर पराईको ठाउँमा बस्ने जुन दाजुभाइहरू दिदीबहिनीहरू हुन्छ, उहाँले सङ्घर्ष गर्दाखेरि कसरी सङ्घर्ष गरेको छ, आफ्ना सपनाहरू बेचेर, आफ्नो पसिनाहरू बेचेर, आफ्नो देशलाई बेचेर अथवा आफ्ना छरछिमेकी साथीभाइहरूलाई बेचेर अथवा चटक्क बिर्सेर उहाँहरूले त्यो पसिना बगाएको हुन्छ नि, हो त्यो पसिनालाई समेटेर एउटा रचना गरेको गजल, विशेष गरी महिला चेलीबेटीहरूको हकमा लेखिएको गजल। यो गजल मैले लगभग लगभग 2-3 दिन अगाडि लेखेको गजल हो। यो गजल लेख्दाखेरि मेरो आफ्नै मन छोएको छ। यो गजल लेख्दाखेरि मेरो आफ्नै मन छोएको छ। त्यो गजल म तपाईँहरूलाई प्रस्तुत गर्नेछु बाँकी गजलबाट।
सुनाउनु।
सपना बेचेर जीवन चलाउँदैछ त्यहाँ,
कति मिठा शब्द कति।
समुद्र पारी सपना बेचेर जीवन चलाउँदैछ त्यहाँ, डाली काटेर फरक पर्दैन उसलाई पलाउँदैछ। सपना बेचेर जीवन चलाउँदैछ त्यहाँ, डाली काटेर फरक पर्दैन उसलाई पलाउँदैछ त्यहाँ, बर पिपल झैँ झाँगिन्छ पलाउँछ कुनै दिन, बर पिपल झैँ झाँगिन्छ पलाउँछ कुनै दिन, आफै ढल्छ अनि हजार ढलाउँदैछ त्यहाँ, डाली काटेर फरक पर्दैन पलाउँदैछ त्यहाँ। उसका सपना कुल्चिएर, उसका सपना कुल्चिएर उसैलाई लुट्ने सहरलाई, उसका सपना कुल्चिएर उसैलाई लुट्ने सहरलाई, दागबत्ती आफै दिन्छु भन्छ आज जलाउँदैछ त्यहाँ, डाली काटेर फरक पर्दैन उसलाई पलाउँदैछ त्यहाँ, लुटेर उसलाई छिया छिया पार्ने, लुटेर उसलाई छिया छिया पारी बचेका आत्मालाई, लुटेर उसलाई छिया छिया पारी बचेका आत्मालाई, आर्य घाटमा घोच्दै लाठीले तेल थप्दै आगो बलाउँदैछ त्यहाँ, डाली काटेर फरक पर्दैन उसलाई पलाउँदैछ त्यहाँ।
आहा। कति मार्मिक शब्द
गजलको अन्तिम शेर, आगोको रापले भन्दा वचनको रापले मुटु पोल्छ भत्तभत्ती, आगोको रापले भन्दा वचनको रापले मुटु पोल्छ भत्तभत्ती, ताप्दै आगो मन घोचेका वचनहरू गलाउँदैछ त्यहाँ, डाली काटेर फरक पर्दैन उसलाई पलाउँदैछ त्यहाँ, सपना बेचेर जीवन चलाउँदैछ त्यहाँ, दागबत्ती आफै दिन्छु भन्छ, दागबत्ती आफै दिन्छु भन्छ आज जलाउँदैछ। धन्यवाद।
आहा, क्या गजब, कति राम्रो शब्द लेख्नु भएको रहेछ। यसमा चाहिँ मेरो पनि मन छ, तपाईँलाई पनि धेरै धन्यवाद। अदरवाइज अब तपाईँले कोही कसैको यो गजलबाट कसैको जीवनमा मेल खायो भने तपाईँले के भन्न चाहनुहुन्छ र उहाँलाई तपाईँले के सजेसन दिन चाहनुहुन्छ?
उहाँलाई म के सजेसन दिन चाहन्छु भने धैर्यता गर्नुपर्छ। यो गजलको भाव नै त्यही हो। आफूले पहिला सपना बेचेर उसले जस जीवन चलाउँछ, त्यही सपना बेचेर जीवन चलाएको छ, पसिना बेचेर जीवन चलाएको छ, पछि त्यही पसिना त्यही सपना बेचेर जीवन चलाएको कुनै दिन उसले महल बनाउँछ, कुनै दिन उसले आफ्नो एउटा राम्रो स्थायित्व, एउटा स्वामित्व कायम गर्न सक्छ। त्यसैले धैर्य गर्नुपर्छ। सपना बेचेर भए पनि, पसिना बेचेर भए पनि जीवनमा सङ्घर्ष गर्नुपर्छ।
गर्नुपर्छ,
एकछिन, एक दिन एकछिन अवश्य नै एउटा त्यो मान्छे अग्रसर अथवा माथिल्लो तहमा पुग्न सक्छ भन्न चाहन्छु।
पुग्न सक्छ।
त्यसैले कृपया तपाईँहरू धैर्य गर्नुहोस्। धैर्यता नै सबैभन्दा ठुलो महानता हो भन्न चाहन्छु।
आज हाम्रो आजको बसाइमा पनि अन्तिम चरणमा आइसकेको छौँ। त्यसमा हामी तपाईँ अन्तिममा आदरणीय दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म अन्तिममा मेरो दर्शक महानुभाव श्रोताहरूलाई अथवा मेरो यो भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने, जीवनमा हामी पेसागत रूपमा कोही ठुलो कोही सानो होला, कामको रूपमा कोही ठुलो कोही सानो होला, एउटा पैसा धन सम्पत्तिको रूपमा कोही धनी कोही गरिब होला, तर हामीसँग कुनै न कुनै भावुक शब्दहरू जो तपाईँहरू लेख्नुहुन्छ भने त्यसलाई बाहिर ल्याउनुहोस्। लेखेका राम्रा शब्दहरूले कसैको मन छुन सक्छ, कसैको जीवनमा मेल खान सक्छ भने ती शब्दहरू छ भने त्यस्तो कला छ भने तपाईँहरूले बाहिर ल्याउनुहोस्, गुम्स्याएर राख्नुहुन्न भन्न म चाहन्छु।
हुन्छ, हस्, धन्यवाद। आजको कार्यक्रम पनि यसै समापन भएको पनि जानकारी गराउन चाहन्छु।
धन्यवाद,
धन्यवाद।
धन्यवाद।